नमस्ते साथी हो, फेरि पनि एकताल तपाईहरुलाई स्वागत छ। आज मैले नयाँ स्वादको चाहिँ मुसुर दाल बनाउनु लागेको छु। त्यसमध्येमा हामीलाई चाहिन्छ एक कचौरा दाल, अनि प्याजलाई एउटा प्याजलाई 4 टुक्रा पारेको काट्ने, एउटा टमाटरलाई पनि 4 टुक्रा पारेर काट्ने, 6 पिस हरियो खुर्सानी, 6 पिस लसुनको केस्रा हाल्ने, अनि त्यसपछि बनाउन सुरु गर्ने। सर्वप्रथम त यो दाललाई, एक कचौरा दाललाई चाहिँ हामीले पानीमा भिजाउँ, आधी घन्टा एक घन्टा पानीमा भिजाउँ है। यो पानीमा भिजाउँ। हजुर, हामीले यो दाललाई चाहिँ आधी घन्टा पौने घन्टा भिजायौँ। पहिला दाल हालौँ, धोएर ठिक्क पारेको छु मैले। दाल हालौँ है, दाल हालौँ। त्यसपछि यो काटेको प्याज चाहिँ हामीले हालौँ यसमै, टमाटर पनि हालौँ यसमै, 6 पिस खुर्सानी पनि हालौँ यसमै, अनि यो 6 पिस लसुन पनि यसमै हालौँ है। यसमै हाल्यौँ लसुन, प्याज, टमाटर, खुर्सानी हालेर मैले दालमा हालेको छु कुकरमा हैन। त्यसपछि पानी हालौँ। पानी हालिसकेर हामीले अरू केही नहालौँ है, सानो चम्चा 2 चम्चा चाहिँ नुन हालौँ है। उसिन्नुको लागि नुन चाहिन्छ 2 चम्चा सानो खालको। अनि त्यसपछि हल्का बेसार हालौँ है, बेसार हालौँ, बेसार र नुन हाल्यौँ। अनि हामीले हल्का 2-3 थोपा जति तेल हालौँ है, तेल हालौँ है। तेल हालिसकेर त्यसपछि हामीले ग्यास बालौँ, अब चढाउँ दाललाई। 2 सिठी लाग्नु दिउँ हामीले, 2 सिठी लाग्नुपर्छ, लगभग पाक्नुपर्छ। 2 सिठी लगाएपछि पाक्छ यो रातो दाल चाहिँ। अब हामीले दाल झान्नुको लागि चाहिँ तयारी छौँ है। यहाँ सानो फुच्चे कराई हाम्रो तात्दैछ। अनि यहाँ यो त तपाईँहरूले चिन्नुभयो होला होइन, यो खुर्सानी एक दुई पिस, लसुन एक दुई पिस, अदुवा सानो टुक्रा चाहिँ मैले सिलौटोमा पिनेको छु है, धेरै मसिनो होइन, हल्का। अनि यो चाहिँ तपाईँहरूले चिन्नुहुन्छ यो के हो भनेर। यो म त भन्दै भन्दिनँ यो के हो भनेर, मैले योभन्दा पहिलो भिडियोमा पनि हालेको छु यसको नाम। अहिले चाहिँ भन्दै भन्दिनँ म, तपाईँहरूले कमेन्ट गरिदिनु होला यो के हो भनेर। यो नेपालमा धेरै पाइन्छ यो पात होइन, यो पात चाहिँ पाइन्छ नेपालमा है, थुप्रै पाइन्छ, धेरै जङ्गलै हुन्छ। तर म चाहिँ यहाँ चाहिँ भन्दै भन्दिनँ, तपाईँहरूले कमेन्ट गरे गर्नुहोस् बरु, म त भन्दै भन्दिनँ यो चाहिँ। अहिले चाहिँ रेडी दाल झान्नको लागि अब तेल हालौँ है। यो दाल चाहिँ कस्तो हो हेरौँ। ओ यस्तो, वाह, यस्तो हुनुपर्छ है। ल, यो दालको स्वाद हेर्नुहोस्, रेगुलर खानेको दालको स्वाद हेर्नुहोस् है तपाईँहरूले, कुन मिठो छ होइन। मैले भने जस्तो चाहिँ तपाईँहरूले बनाउनु हो भने स्वाद अलग हुन्छ है। अब हाम्रो यहाँ चाहिँ यो पात हाल्ने 2-4 पिस, त्यसपछि यो खुर्सानी, अदुवा लसुन खुर्सानी हाल्ने पाउडर अलिकति रातो खुर्सानीको, त्यसपछि हाल्ने अलि हल्का धनियाँ पाउडर, हल्का हाल्ने यो जिराको धुलो, हल्का हाल्ने नुन, यस्तो हुनुपर्छ है। अब यसलाई के गरौँ भने हामीले हल्का पानी हालौँ है, पानी हालौँ, हामीले उमालौँ, यसलाई बेसकन पाक्नु दिउँ, पाक्नुपर्छ होइन। मजासँगले पकाउँ यसलाई, मजासँग टेस्टै अलग हुन्छ है। यस्तो गरी उम्लिनुपर्छ, पाक्नुपर्छ। तपाईँले राम्रोसँग हेर्नु सक्नुहुन्छ है। यो अझै पाक्नुपर्छ है। अनि पो दालको स्वाद अलग हुन्छ, डिफ्रेन्ट हुन्छ दालको टेस्ट। देख्नुभयो, हामीले यहाँ खोर्सानीको धुलो, अलि हल्का जिराको धुलो, धनियाँको धुलो, बेसार, टमाटर हालेको छैनौँ हामीले यसमा। टमाटर यहीँ हालेको छौँ। उसिन्दाखेरि उसिन्ने क्रममा यहाँ टमाटर हालेका छौँ, खोर्सानी हालेका छौँ। त्यसपछि 6 पिस चाहिँ लसुनको पोटी हालेका छौँ। ल अब यो पनि भयो है। अब यो भयो साथी हो, यो भयो। त्यसलाई यसलाई बन्द गरिदिउँ है। अब यसलाई स्वाट्ट सानो कराईमा र कुकरमा खनाइदिउँ है। त्यस पछाडि यसलाई हालौँ। अलि यो लागेको छ, यो डढेको त होइन है, मसलाहरू लागेको झन् टेस्टी हुन्छ है। त्यस पछाडि यसलाई नि यहीँ खनाइदिउँ स्वाट्ट लाएर है। त्यसपछि यसो चलाउँ, मिक्स गरौँ यसलाई। ल हेर्नुहोस्, अब यो तपाईँहरूले घरमा बनाएर यस्तै गरी खानु सक्नुहुन्छ। कमेन्ट गर्नु होला तपाईँहरूले एकताल बनाइसकेपछि, घरमा बनाइसकेपछि कमेन्ट गरिदिनु होला। लौ नयाँ स्वादको दाल है, मुसुरो दाल, यो नयाँ स्वादको है, नयाँ टेस्ट। तपाईँहरूले घरमा यस्तै गरी बनाएर खान सक्नुहुन्छ है। यस्तै गरी बनाएर खानुहोस् तपाईँहरूले, अनि कमेन्ट गरिदिनु होला है। अनि हेरिसकेर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानलको लागि, दाल टेस्ट गरिसकेर है। सम्पूर्ण साथीहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। घरमा पनि तपाईँहरूले यस्तै बनाएर खानु सक्नुहुन्छ। Thank you.
शाबाश बेटा।